साथी बेइमान छन् भने सम्बन्ध टुटाउनुहोस्। साथी बेइमान छन् भने सम्बन्ध टुटाउनुहोस्। आदत नराम्रा छन् भने बिस्तारै छुटाउनुहोस्। हिम्मत आउँदैन, साहस आउँदैन, तर आइदियोस् भन्ने लाग्छ भने रबी लामिछानेलाई हेर्नुहोस् र साहस जुटाउनुहोस्। नमस्कार, म श्रीराम। आज कुनै व्यक्तिको, पार्टीको समर्थक या बिरोधि नभइकन, कसैको कार्यकर्ता या झोले जुन राजनीतिक भाषामा प्रयोग गरिने शब्द छ त्यो नभइकन, यो या त्यो नभनिकन शान्त मनले, स्वच्छ विचारले, पवित्र विचारले, धैर्य भएर सोचौँ त, दृष्टिपात गरौँ त, यी मान्छेबाट हामीले सिक्न सकिने कुराहरू के के छन्? यी मान्छेलाई आक्रमण नगरेको कुनै दिशा छैन। पूर्व, पश्चिम, उत्तर, दक्षिण कुनै त्यस्तो सङ्गठन छैन, कुनै त्यस्तो संस्था छैन, कुनै मिडिया छैन, कुनै शक्ति छैन जसले आज मात्र होइन वर्षौंदेखि देशको सिङ्गो सिस्टमलाई प्रयोग गरेर यो मान्छेलाई लखेटेको लखेटी छ, तर यो भाग्दैन, डग्दैन, हार्दैन, हताश हुँदैन। मान्छेको मुटु होला कि पत्थरको मुटु होला? पत्थर पनि फुट्छ, फराम पनि चोइटिन्छ, तर यो मान्छे, हामी आफूले आफूलाई यिनको ठाउँमा राखेर हेरौँ त, आजसम्म यहाँ आइन्थ्यो होला? हामी कहिले कुन बाटो लागेर कहाँ पुगिसकिन्थ्यो? एउटा मुद्दा हो र, एउटा आरोप हो र, एक ठाउँमा हो र, एकपटक हो र, एउटाले हो र, तर पनि कहिले यो मान्छेले रिसाएर, क्रोधित भएर, एकदम उत्तेजनामा आएर कसैलाई जवाब दिएको, कसैसँग रिसाएको या एकदमै निराम्रो भएर हिँडेको, सानो छाती लिएर हिँडेको कहिले देख्नु भएको छ? छैन। जहिले पनि त्यही उत्साहका साथ, त्यही आत्मविश्वासका साथ, त्यही चमकताका साथ त्यो चमकतालाई बरकरार रहिरहेको छ। अनि ईश्वरले यस्ता मान्छेलाई भरोसा नगरेर तपाईँ हामी जस्ता मान्छेलाई भरोसा गर्छ? यदि ईश्वरले कसैलाई सताइरहेका छन्, दुःख दिइरहेका छन् भने उसलाई त्यो दुःखलाई सम्हाल्न सक्ने काँध पनि दिएका हुन्छन् भन्ने कुरा यहाँ प्रमाणित हुन्छ। कसैको गुणगान या कसैको चाहिँ समर्थन या विरोध गर्नलाई मात्र पनि होइन क्या, उनीहरूबाट हामीले जिन्दगीमा के सिक्न सक्छौँ भन्ने कुरा एकदमै महत्त्वपूर्ण हुने गर्छ। यस्तो प्रतिकूल अवस्थामा पनि यसरी निडरताका साथ, यति आत्मविश्वासका साथ हिँड्न सक्ने मान्छे सायदै कम्ती हुन्छ। कहिले कसैको आत्महत्याको आरोप खेप्नु परेको छ, कहिले कुनै दुर्घटनाको आरोप पनि उसैले खेप्नु परेको छ, कहिले प्राविधिक रूपमा भएका ससाना गल्तीहरू, जुन अन्जानमा भएका गल्तीहरू छन् जसले हामी नेपाल र नेपालीका लागि कुनै असर गर्दैन, त्यस्ता कारणहरूका कारण अनागरिक बन्नु परेको छ। कहिले महिला हिंसा, बहुविवाह, पारिवारिक समस्यालाई ल्याएर मिडियामा बजाएर तमासा गरेको छ, अनि कहिले आफूले ठगेको छ अनि ठगेको आरोप यसैमाथि लगाइदिएको छ। आज देशको जुन दुर्दशा छ, यो दुर्दशा गर्ने व्यक्ति त यही हो भनेर लखेटेको छ, लखेटेको छ, लखेट्ने मान्छेहरू थाकेर अदली बदली भइसके, तर ऊ थाक्दैन। ऊमाथि यति कन्फिडेन्स छ, यति आत्मविश्वास छ कि अँध्यारो भएपछि उज्यालो हुन्छ, रात कटेपछि बिहानी हुन्छ, तर मलाई मारिनु भएन। यो त भयो सबल पक्ष। अब अलिकति भावनाको कुरा गरौँ। मान्छे हो नि, पत्थर त होइन, सजीव छ, निर्जीव त छैन। मान्छे बाहिर जति कठोर भए पनि भित्री मन त कोमल हुन्छ। कोही त्यस्तो व्यक्ति छैन होला जसको आँखामा आँसु हुँदैन, जसको मन दुख्दैन, जसलाई पीडा हुँदैन, जसलाई समस्या हुँदैन। के स्वार्थ लुटेको भरमा, जानेर बुझेर के अपराध गरेको भरमा, कहिले कुनै आरोपमा, कहिले कुनै आरोपमा, कहिले कुनै पक्षले, कहिले कुनै पक्षले, कहिले कुनै व्यक्तिले, कहिले सिङ्गो मिडियाले, कहिले बुद्धिजीवी वर्गले, कहिले सत्ता पक्षले, कहिले प्रतिपक्षले प्रहार गरेको छ, कहिले कुनै एङ्गलबाट, कहिले कुनै एङ्गलबाट। दुख्दैन,
एकपछि अर्को आक्रमण, एकपछि अर्को प्रहार। नदुख्ने त होइन साथी, दुख्छ मलाई पनि। निरन्तरको प्रहारले म लौलहान भएको छु, छाती छिया छिया भएको छ।
दुख्छ नि। जसले पत्रकारिता गर्दै गर्दा सरकारले अनदेखा गरेका अथवा देखेर पनि त्यसमा आफूले काम गर्न नसकेका विषयवस्तुहरू, समस्याहरू, ती भ्रष्टाचारका कुराहरूलाई उजागर गरेर अब यहाँबाट मात्र भएन, अलिकति नीति बनाउने ठाउँमा गएर पहल गर्न पर्यो भनेर पहल गरेकै भरमा आज सारा शक्ति केन्द्र उसको बैरी बनेको छ। नपुग्दो के थियो, के छ? दुनियाँले रोजेको सपनाको संसारको त्यो सुख सुविधा भोग विलासलाई त्यागेर आफ्नै देशमा केही गर्छु भनेर फर्कँदै गर्दा बुद्धिजीवी वर्गले अमेरिकन एजेन्ट या सुराकी या दलाल भनेर आरोप लगाइदिएको छ, ट्याग लगाइदिएको छ। हामीलाई कतिसम्म मूर्ख बनाएको छ भने घरि अमेरिकन दलाल पनि भनेको छ, फेरि अमेरिकामा विभिन्न खालका मुद्दाहरू परेर त्यहाँबाट अमेरिकन सरकारले लखेटेको भनेर पनि भनेको छ। दुख्दैन? पीडा भएको थिएन होला। एउटा जमेको बसेको सुन्दर घर भत्किँदाखेरि पीडा भएको थिएन होला। आफ्नै दाइले आफ्नो अपमान र अवमूल्यन गर्दै मिडियाबाजी गर्दाखेरि अब मान्छेहरूलाई भन्न सजिलो छ, एउटा आफ्नो घर परिवारलाई पनि सम्हाल्न नसक्ने मान्छेले देशलाई कसरी सम्हाल्न सक्छ? हेर्नुहोस्, यो संसारलाई किन्न सक्ने पैसा छ एलन मस्क, तर उनको पारिवारिक अवस्था थाहा छ?
जेफ बेजोससँग उनको पारिवारिक अवस्था थाहा छ। सबभन्दा सजिलो काम भनेको केही पनि नगर्नु, तर अरूको आलोचना र टिप्पणी गर्नु अनि विभिन्न खालका नकारात्मक भ्रमहरू फैलाउनु। त्यही फैलाउनलाई पनि कसैसँग त फुर्सद हुँदैन, अरूले गरेको कुरालाई कपी गर्छन् र ल्याएर पेस्ट गरिदिन्छ। उनको नाम सुनेर, उनको काम देखेर तपाईँ हामी मात्र होइन, हाम्रो घरमा भएका वृद्ध बाबा आमाहरू सक्ने जति सडकमा आएका छन्, नसक्नेहरू घरमै बसेर रोएका छन्। ती रुनीहरूको भिडमा गएर पनि रुँदैन रबी लामिछाने। तर यो कुरा सत्य रहेछ कि सबै कुरा टुटेपछि फुट्ने गर्छ, तर मनुष्य नै त्यो जाति रहेछ जो जति टुट्यो त्यति मजबुत बलियो बन्दै आउँदो रहेछ। आज यिनलाई कमजोर बनाउनका लागि जति यिनलाई डाम्ने कोसिस गरिएको छ त्यति डाम्नेहरूको हात जल्दै गएको छ, अनुहारमा दाग देखिँदै गएको छ। यिनलाई आज जति कमजोर बनाउने पहल गरिएको छ त्यति नै यिनी अजय बन्दै आइरहेका छन्। यिनलाई आज जति निचोर्दै गइरहेका छन् त्यति नै यिनीमा भएको मैलो पखालिँदैछ र यिनीमा चमकता आउँदै गएको छ। अर्को सिक्ने कुरा, तपाईँ फल लागेको बोट हो, तपाईँमाथि ढुङ्गा प्रहार हुन्छ। मान्छेहरू तपाईँलाई आलोचना गरिरहेका छन्, लखेटिरहेका छन् भने आफ्नो अस्तित्व बचाउनका लागि यी जो दुश्मनहरू छन्, जो आलोचकहरू छन्, जो आरिसीहरू छन्, यिनीहरूले पनि आफ्नो अस्तित्व बचाउनका लागि तपाईँमाथि प्रहार गरिरहेका छन्, तपाईँको क्षमताबाट तर्सिएका छन् र तपाईँलाई किनारा नलगाइन्जेलसम्म आफ्नो अस्तित्व रहँदैन भन्ने कुरा बुझेका छन् र आफ्नो अस्तित्व बचाउनका लागि यिनीहरूले आक्रमण गरिरहेका छन्। अब यसबाट भाग्नुभयो भने तपाईँ हार्नुभयो, धैर्यता राख्नुभयो भने जित्नुभयो। अलिकति पृष्ठभूमिको कुरा गरौँ। देशमा पत्रकारिता गर्दै गरेको एउटा युवक उज्जवल भविष्यको चाहनामा, उज्जवल भविष्य के भन्नु, आफ्नो पारिवारिक व्यवस्थापनका खातिर अवसरको खोजीमा, जसरी आज हामी लाखौँ युवा युवती आफ्नो देश आफ्नो परिवारलाई छोडेर अर्काको देशमा मजदुरी गर्न विवश छौँ, त्यसरी नै ऊ पनि अवसरको खोजीमा दुनियाँतिर जाँदै गर्दा ऊ सपनाको संसार अमेरिका जान्छ, त्यहाँ जान्छ, सङ्घर्ष गर्छ, आफ्नो क्षमताको आफ्नो आत्मविश्वासको भरमा औसत नेपालीहरूको तुलनामा उसले एउटा राम्रो पद हासिल गर्छ। उसले त्यहाँ आफ्नो क्षमता देखाउँछ अनि जति पनि नेपालदेखि गएका दाजुभाइ दिदीबहिनीहरू जो उसको सम्पर्कमा आउने गर्छन् उसलाई सक्दो सहयोग गर्छ। उसले आफ्नो क्षमता चिनेको छ, आफ्नो योग्यता बुझेको छ अनि त्यसैको आत्मविश्वासका भरमा Buddha was born in Nepal, Buddha नेपालमै जन्मिएका हुन् भन्ने एउटा टेलिभिजन सो गरेर विश्व रेकर्ड कायम गर्छ, सबभन्दा लामो टेलिभिजन सो गरेर। अब अमेरिकामै बसेर हुँदैन, यहाँबाट मात्र देशको समस्याहरूलाई सम्बोधन गर्न सकिँदैन अथवा देशमै गएर मैले योगदान पुर्याउनु पर्छ भनेर ऊ नेपाल फर्किन्छ। नेपाल फर्किएपछि एउटा टेलिभिजन कार्यक्रम सञ्चालन गर्छ, सीधा कुरा प्रधानमन्त्रीसँग। अब हाम्रो देशमा को प्रधानमन्त्री को मन्त्री कतिन्जेल रहन्छ भन्ने थाहा हुँदैन, औसत मान्छेलाई को कति समय रह्यो भन्ने थाहा हुँदैन। प्रधानमन्त्री बदलिए, प्रधानमन्त्री बदलिएसँगै उनले त्यो कार्यक्रमको प्रस्तुता बदले। अब ऊ हार खाँदैन, हताश हुँदैन, उसले त्यस्तै खालको प्रतिस्पर्धी कार्यक्रम ल्याउँछ, सीधा कुरा जनतासँग। त्यो कार्यक्रम मार्फत आम जनताका भुइँ मान्छेका आवाजहरूलाई बुलन्द गर्छ अनि दिन दुई गुणा रात चौगुणा उसको चर्चा, उसको ख्याति उकासिँदै जान्छ। इतिहासमा कथन छ, न्याय नपाए गोर्खा जानु। त्यति बेला भनेको थियो न्याय नपाए सरकारकोमा होइन, रबी लामिछानेकोमा जानु। जति पनि दुःख पाएका, समस्यामा परेका, बन्धक बनाएका, बेचिएका श्रमिकहरूको हक हित र उद्धार गर्नका लागि एउटा मसिहा बनेर, हनुमान बनेर उदाएका थिए। अब मान्छेहरूलाई टेलिभिजनमा मात्र देखेर भएन, उसले राजनीतिमा आएर केही गरिदिए हुन्थ्यो भन्ने चाहना रहन्छ अनि जनताको त्यो मनोभावना बुझेर सही समयको सदुपयोग गरेर ऊ राजनीतिमा आउँछ। राजनीतिमा आएको 6 महिनामा, पार्टी खोलेको 6 महिनामा देशको चौथो ठुलो दल बनाउँछ अनि सत्तामा जान्छ, उपप्रधान तथा गृहमन्त्री खान्छ। तर आक्रमण गर्नेहरूको लहर त उत्तिकै छ, षड्यन्त्रकारीहरूको षड्यन्त्रमा पर्छ, उसले त्यो सांसद पद पनि गुमाउँछ, फेरि त्यही ठाउँमा उपचुनाव हुन्छ। त्यो उपचुनावमा पहिलाको भन्दा पनि धेरै भोट, अझ भनौँ देशका सम्पूर्ण सांसदहरूमध्ये सबैभन्दा धेरै भोट ल्याउँछ, फेरि पनि सत्तामा जान्छ, उपप्रधान तथा गृहमन्त्री बन्छ। मान्छे जति उचाइमा पुग्छ उसलाई त्यति नै आक्रमण गरिन्छ। ईर्ष्या डाहा गर्नेहरू, आरिस गर्नेहरू वरपर छर छिमेक घर घरमा भेटिन्छ। पत्रकारिताको नाउँमा वर्षौंदेखि दलाली गर्दै आएका, बिचौलिया भूमिका खेल्दै आएका ती व्यक्तिहरूलाई यो सह्य हुँदैन। सर्पको खुट्टा सर्पले देख्छ। हामी वर्षौंदेखि पत्रकारिता गरेका छौँ, हामीलाई राजनीतिक पार्टीले र नेताले चिन्छन्, जनताले चिन्दैन। यो हिजो आएको केटा जनताको हाइलाइट बनेको छ, जनताले यसलाई राजा मानेका छन् अनि हामीलाई उनीहरूलाई यो सह्य हुँदैन। सर्पको खुट्टा सर्पले देख्छ, यो मान्छेले त हामीलाई डन्डा बसाउनेवाला छ अनि आक्रमण सबै भएर आक्रमण गर्छ।
जो मान्छेमाथि हाम्रो विश्वास थियो, आशा थियो, जसलाई हामीले युवा नेता, भविष्यका हाम्रा नेता भन्ने गर्थ्यौँ, तिनीहरूमा के डर पैदा भयो भने हामीले वर्षौंदेखि फलानु पार्टीको फलानु नेताको खुट्टा समाउँदै आएका छौँ, ढोग्दै आएका छौँ र आज यो स्थान हासिल गरेका छौँ। यसमा पनि हिजो आएको केटाले आज हामीलाई विस्थापित गर्ने भयो। आक्रमण, फेरि आक्रमण सुरु हुन्छ। अब पार्टीहरूको त नियतको के कुरा गरौँ, अब यिनलाई थाहा छ कि यसलाई सक्नुपर्छ कि यसले हामीलाई सक्छ। आक्रमण, फेरि आक्रमण सुरु हुन्छ। अब यो बुद्धिजीवी वर्गको के कुरा गर्नु, यिनीहरू विभिन्न पार्टीमा संलग्न हुन्छन्, पार्टीबाट जे पाउनु पर्ने हो त्यो पाएनन् भने आफ्नो भडास निकाल्नका लागि अथवा पार्टीमा भुर्की लगाउनका लागि मिडियामा आउने गर्छन् अनि यो भ्रम फैलाउँछन् कि म त कुनै पार्टीमा छैन। अब यस्ता मान्छेहरूलाई, यी रवि जस्ता मान्छेहरू आएपछि बोलेर खाने जुन पेसा थियो त्यो बन्द भयो भन्ने लाग्छ र यिनीहरू त्यसरी नै आक्रमणमा उत्रने गर्छ। सधैँ तपाईँ हामीमाथि यो भ्रमको खेती गर्नेहरूले एउटा एभरेज मान्छेलाई आज इतिहासकै सर्वप्रिय लोकप्रिय नेता बनाइरहेका छन्।